हाम्रो यहाँको काम लगभग सुरु भइसकेको छ होइन। गिटी बालु हाम्रो ढुङ्गा झरिसकेको छ। यहाँ हामीले 2.5 फिट है, 2.5 फिट हामीले खनिसकेको छौँ। अनि अब यो लेभलमा त ठिक छ, यो अलिकति गर्दाखेरि यो गर्दा गर्दै भइहाल्छ त्यो रड भने जस्तो होइन, केही ठुलो कुरो भएन। त्यहाँ अलिकति यहाँ चाहिँ के समस्या लागेछ लाग्यो मलाई भन्दाखेरि अब यो यत्रो त बन्छ, यो फिटमा आउँछ, यो फिटमा आउँदाखेरि त्यहाँ ग्याप भने यताबाट फेरि धर्से लाग्यो भन्ने कुरोले गर्दाखेरि चाहिँ यो अलिकति हटाएर अलिकति भित्र आधी हात जति भित्र चाहिँ छिराउनु पर्छ भनेर चाहिँ मैले केटाहरू भनिरहेको छु होइन। यो आधी हात चाहिँ छिराउनु पर्छ साथी ल, बरु म सघाउँछु होइन। आधी हात छिराएन भने काम फेरि बिग्रिन्छ, मजा आउँदैन नि त, मजा आउँदैन कि गरेपछि यो अब यो धेरै वर्षको योजना हो, यो 100 वर्ष टिक्छ भनेर चाहिँ गरेको, यो अलिकति मात्रै भयो भने चाहिँ बिग्रिन्छ यतिले गर्दा एक हातले। बरु आधी घन्टा टाइम लागोस्, आधी घन्टा बरु ज्यादा पैसा लिनु नि त, त्यो हो क्या कुरो होइन। हजुर लु यो बरु म सघाउँछु, अलिकति कप्न थालिहालौँ। ल अब लगभग काम यहाँ पनि सुरु भइसकेको छ होइन। त्यो मैले अघि तपाईँहरूलाई भनिसकेँ यहाँनिर होइन, त्यो अलिकति कप्नुपर्ने भएर चाहिँ फेरि त्यो अलिकति हटाएर चाहिँ होइन त्यो यता कप्न लगाएको छु मैले। त्यो बरु म आफै पनि यहाँ भिडेर हुन्छ कि के हुन्छ, काम भनेको एकदम राम्रै एकदम गरिसकेपछि त्यो डबल काम नपरोस् भन्ने कुरो हाम्रो चाहिँ। यो मैले यतिको डिस्टेन्समा त्यो आयो होइन। अब यहाँनिर हाम्रो जालीहरूको फेरि बन्छ, ग्राउन्ड लेभलसम्मको जाली लाग्छ है। यताको भित्ताहरू प्लस नहोस् भन्ने कारणले गर्दाखेरि चाहिँ माथिदेखि हाम्रो फेरि गेट तरिकाको बनेर यता स्लोप बनेर अनि यहाँ चाहिँ हाम्रो यो साइडमा अब रडको बाकल फलैचा के बन्छ यहाँ बनाउने सुरुमा मेन भनेको हामीलाई यो पानीबाट चाहिँ अलिकति माटो नबगोस्, यत्रो मिहिनेत भएको छ, यत्रो खर्च भएको छ, नबगोस् भनेर चाहिँ अलिकति फेरि खर्च बढाएको छौँ। त्यो समस्याको कुरो भएन, हामीलाई काम राम्रो हुनु पर्छ। हामीले यो फेरि गर्न लगाएको छौँ। ल love from travelling with Dream Film Dhapa सबैजनालाई सपोर्ट गरिदिनु होला अनुरोध गर्न चाहन्छु। साथ सपोर्ट गरिदिनु होला, भिडियो लाइक सेयर गरिदिनु होला। योजनाहरू के छ, आफ्नो केही कुरा व्यक्त छ भने भन्नु होला, आउनु होला, भेट्नु होला। सहयोगी हातहरू पनि आइरहनु भएको छ, बढिरहनु भएको छ, अझै पनि आइदिनु होला। हामी हाम्रो यो भनेको सामाजिक काममा सबैजनाले साथ दिनु होला। यति भन्दै तपाईँको दिन शुभ रहोस्। ल अहिले हामी यो अब बेसमेन्ट हाम्रो तयार हुन आँट्यो होइन। अलिकति मैले कप्न लगाएँ, धेरै नै कप्यो होइन। त्यसो हुँदा चाहिँ यताको लेभलभन्दा अलिकति भित्र गयो भने यता फेरि केही नआओस् भन्ने कुरोमा, त्यही पनि हामी माटो हाल्दा पुगिन्छ, त्यही पनि अलिकति स्ट्रङ हुन्छ भनेर। अनि अहिले हामीले चाहिँ यहाँ सिमेन्टको कुरामा अब बेसमेन्टको लागि चाहिँ 53 ग्रेडकै लगाउँ भन्ने कुरा आयो, किनकि बेसमेन्ट अलिक दह्रै हुनुपर्छ भनेर मैले 53कै भने है, रिकमेन्ड गरेँ, 53कै लगाउन आँटेको, अलिक दह्रो हुनु पऱ्यो भनेर होइन। यो यस काममा कुनै कम्प्रोमाइज नगर्ने, दह्रो हुनु पऱ्यो हाम्रो, जे भए पनि जुग जुग टिक्नु पऱ्यो नि त। ल अरू अपडेटहरू आउँदै गर्छ, हामी यहाँ के के गर्छौँ भनेर। ल अहिले हाम्रो यो बेसमेन्ट चाहिँ कम्प्लिट हुन आँटिसकेको छैन। अब विदिन एक घन्टा, एक घन्टा लाग्छ है लगभग, आधी एक घन्टा, आधी एक घन्टा। यो यतिको उठाउँछ, मैले अघि नै भनिसकेको थिएँ, यो हामीले यतिको उठाउँछौँ। हामीले मुनिबाट पनि हालेको छ ढुङ्गा, फेरि माथिबाट अनि बिचबाट हामीले चाहिँ ओपिसी सिमेन्टको त्यही 53 ग्रेडको जुन हामीले उता पिलिङको लागि युज गरेको थियो त्यो पिलर बनाउँदा त्यही हो। अलिकति यहाँ मैले खोपेर भित्रैपट्टि मैले देखाइरहेको छु, अलिक दह्रो बनाउन लगाएको छु। रडहरू हाम्रो एकदम बाक्लो दह्रो छ। हामीले सिमेन्ट चाहिँ त्यो दह्रै लगाउने भनेर 4 बोरा हामीले 3 बोरा भनेको थियो, तर ओपिसीको हाम्रो त्यही 53कै लाग्यो, हाम्रो 53कै 4वटा लाग्यो। अब आजलाई चाहिँ यो अहिले सकिन्छ मुनिपट्टि, भोलि अर्को आउँछ। अब म पनि एकछिन निस्किन्छु, यहाँ सानो कामहरू छ भोलिहरू। ल साथीहरू एकदम यस्तो घाम लागिरहेछ यहाँ है, त्यो पनि एकदम फास्ट राम्रो काम गरिरहेछ केटाले।